यहाँ दिदीलाई चाहिँ घाँटीमा क्यान्सर भएको चाहिँ लगभग 4 महिना जति चाहिँ भएको रहेछ। यस्तो क्यान्सर जस्तो जानलेवा रोग लाग्दा पनि न त श्रीमानले हेर्नुहुन्छ नै, उल्टो श्रीमानले चाहिँ अर्को बुढी चाहिँ बिहा गरेर चाहिँ बस्नु भएको रहेछ। दिदी यतिसम्म रुनु भयो कि कुरै छोड्नुहोस् के। र दिदीले अरू के के भन्नुभयो होला ती यो जान्नको लागि चाहिँ तपाईँले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु है त। I hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। हामी चाहिँ टक्कसँग चाहिँ नयाँ अफिस चाहिँ बनाएका थियौँ, त्यहाँबाट चाहिँ अलि यता चाहिँ रहेछ दिदीको घर चाहिँ। अनि टक्कसँग चाहिँ हामी लाग्छौँ दिदीको घरतिर। अनि उहाँको घर जाने बाटैमा चाहिँ उहाँहरूले चाहिँ पैसा चाहिँ उठाउँदै हिँड्नु भएको रहेछ। अनि दिदी चाहिँ हेर्नुहोस् न कति रुनु भएको थियो कि, अब पीडा त हुने भयो नि होइन। एउटा श्रीमानले पनि अर्कै चाहिँ बिहे गरेर चाहिँ बस्नु भएको रहेछ। अनि उहाँको छोरी चाहिँ भर्खर भर्खर चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ विदेश जानु भएको रहेछ। भर्खर 4 महिना जति चाहिँ भएको रहेछ। अनि यहाँ दिदीको छोरी पनि उता विदेश छ नि। अनि यता दिदीलाई पनि क्यान्सर जस्तो घातक रोग चाहिँ लागेछ, घाँटीमा चाहिँ क्यान्सर भएको रहेछ दिदीलाई चाहिँ। अनि दिदीले भन्नुभयो कि यत्रो वर्षसम्म त जसोतसो मैले चाहिँ लेबर काम गरेर चाहिँ आफ्नो छोराछोरी अनि मेरो ज्यान चाहिँ पालिरहेको थिएँ। अब चाहिँ मलाई यस्तो क्यान्सर जस्तो रोग लागेपछि अहिले मसँग 1 रुपियाँ पनि छैन र सहयोग माग्ने अवस्थामा चाहिँ पुगेको छु भनेर चाहिँ भन्नुभएको थियो। अनि यहाँ दिदीले अर्को कुरो के भन्नुभयो भन्दा चाहिँ यहाँको श्रीमानले चाहिँ पहिला चाहिँ लास्टै नै दिदीलाई चाहिँ पिट्ने ओर्ने गर्नुहुन्थ्यो अरे। अनि निधारमा पनि एकचोटि चाहिँ पिटेर हेर्नु 6वटा जति चाहिँ टाका लाउनु परेको थियो अरे दिदीलाई चाहिँ। यहाँ दिदीलाई चन्दा उठाउनको लागि चाहिँ स्वयं घरबेटी दिदी चाहिँ हिँड्नु भएको छ। अनि अर्को कुरो डरलाग्दो कुरो के लाग्यो मलाई भन्दा चाहिँ दिदीको चाहिँ पहिले नै घाँटीको चाहिँ अपरेसन चाहिँ भएको रहेछ। घाँटी चाहिँ कति धेरै चाहिँ चिरिसकेको रहेछ कि पहिले नै। अनि यहाँ दिदीको यस्तो हालत देख्दाखेरि तपाईँलाई नि सहयोग गर्छु, मैले सहयोग गर्न चाहन्छु भन्ने धारणा छ भने चाहिँ तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गरेर चाहिँ सहयोग गर्न चाहिँ सक्नुहुन्छ है त। अनि अर्को कुरो दिदीले के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँ दिदीको चाहिँ अपरेसन गर्ने बेलामा चाहिँ डक्टरहरूले चाहिँ हजुरको श्रीमानको चाहिँ साइन चाहिन्छ भनिसकेपछि चाहिँ यहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ कल गर्न भन्नुभएको रहेछ। अनि यहाँको श्रीमानले चाहिँ के भन्नुभएछ भन्दा चाहिँ छोरा अहिले म यहाँ छैन, विदेश जानुभएको छ बुवा भनेर चाहिँ भनिदियो भनेर चाहिँ भन्नु लाउनु भएको रहेछ कि छोरासँग चाहिँ। दिदी चाहिँ एकदमै रुनुभयो कि दिदीलाई चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ सहयोग चाहिँ उठाएर चाहिँ ल्याइदिनेछौँ भनेर चाहिँ दिदीलाई भनेका थियौँ। त्यति भन्दै चाहिँ हामी लाग्छौँ अफिसतर्फ। आजको लागि चाहिँ यति नै त। See you next video. मेरो भिडियो कस्तो लाग्छ त कमेन्ट गर्न नबिर्सिनु होला है त।